80 लाख रुपियाँ ठग्यो भनेर एउटा पुरी हो कि के ठुटीको भाइ आएको रहेछ। ठुटीले कति पैसा दियो तँलाई?
हिस्ट्री पढ पहिला, जानुकाको हिस्ट्री पढ।
सुन भरत, पहिलो एलिगेसन।
अनि यो इन्डियन त्योसँग लागेको थाहा पाएपछि यो कहानी त मलाई पनि थाहा नि।
एउटाले भन्छ मेरो बुढा खाइदियो, अर्कोले भन्छ मेरो बुढा कस्तो।
अनि अहिले मेरो बारेमा के 80 लाख रुपियाँ ठग्यो भनेर एउटा पुरी हो कि के ठुटीको भाइ आएको रहेछ मार्केटमा। 80 लाख छोड्दै, 50 नि छोड्दै, 30 पनि छोड्दै, ल 20 लाखको रेकर्ड लिएर आइज न। जानुका ढुङ्गानाले तेरो खाएको। किन डराएर भाग्यो? किन डराएर भाग्यो? किन थुथु थुथुरु भएको? ब्ल्याकमेलर ठुटीले कति पैसा दियो तँलाई? को कसले दियो तँलाई? त अटेन्सन मनपर्ने हो। तैँले मलाई अस्ति भर्खर भोइस मेसेज भोइसहरू पठाइदिउँ। त कुन लेभलको दलाल हो? तँलाई वैदेशिकमा कसरी मुद्दा दर्ता भएको छ? त दलाल होस् कि होइनस्? प्रुभ गर्नु पऱ्यो भने राम्रो हुँदैन? त्योभन्दा पहिला तँलाई कानुनी उपचार त गरौँला। मैले भने त यो ब्ल्याकमेलर पीडितको सपोर्ट गर्नेहरू 20 लाख रुपियाँको मलाई ल्याउन भन्नु न। 20 लाख रुपियाँको जानुका ढुङ्गानाले खाएको, जानुका ढुङ्गाना हालेको 20 लाखको प्रमाण त चाहियो नि त। छोडिदिनु, 80 लाख छोडिदिनु, 20 लाख आयो भने त 40 लाख रुपियाँ दिउँला, होइन र? ठुटाठुटीहरू मलाई गिराउनलाई यतिसम्म हदमा गिर्नुपर्छ र? मैले छोड्छु होला त तिमीहरूलाई? अनि मैले यो मिसन स्टप गर्नुपर्ने? व्यवहार सबैका बिग्रिलान्, बुझेस्? बुढा खोज्ने अधिकार कसैलाई पनि छैन। Bro, you all are in wrong track, होइन? मर्न किन नपरोस्? असत्यलाई मैले कहिले पनि सत्य मान्दिनँ नि। तपाईँहरूको रगतमा के छ मलाई थाहा छैन, मेरो रगतमा चाहिँ यही छ। गल्ती भएका कुराहरू स्वीकारिन्छ, गल्ती नभएका मान्छेलाई गल्ती गरेर गल्ती नै होइन भन्ने मान्छेलाई छोडिँदैन। भने त 20 लाख ठुटी र त्यो को को ठुटाठुटी थोते तोतेहरू को को छन् होइन, सबैजनाले मिलेर चाहिँ उ ल्याउनु त 20 लाख रुपियाँ पनि प्रुफ लिएर आउनु। त्यति बाक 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 बोल्ने मान्छे त मैले त नि अहिले सर्वल खान हजुर तपाईँले मेरो चाहिँ 50 लाख खानु भएको भने भाल्दै भइगयो नि त, होइन र? हो, जो ठग हो नि तपाईँहरूले अहिले भन्नुमा चाहिँ ऊ चाहिँ पार्टनर हो मेरो, ठगै हो ऊ पनि ठग हो, सँगै मिलेर काम गर्ने भनेर बसेको मान्छे हो त्यो। त्यसको प्रमाण चाहिन्छ, दिउँला। पहिला त्यसलाई कानुनी उपचारमा लैजाउँ है। हस् त ठुटाठुटीहरू नमस्कार।
यो भिडियो चाहिँ टिकटकको चम्सुरी सुड्डीहरूलाई है, चम्सुरी यो चुमुक चुमुक परेको त्यो फेद्न टुकाका चम्सुरीहरूलाई होइन, यो भिडियो सुन्नु है। तिमीहरू त त्यति के अरे सत्यवादीहरू मेरा छन् नि, जुन यो अहिले ठगेको निकालिरहेको छन् नि, तिमीहरू नि बुढालाई र अर्काको बुढालाई मेसेजहरू गर्न छोडेर मेरो पहिला बारेमा हिस्ट्री तैँले चेक गर, आजभन्दा तलका प्रोफाइलहरू चेक गर। म यस्तो मान्छे, मैले पहिला आफूले आफूलाई पर्दाफास गरेर म यो उमेरको मान्छे, 25-26 वर्षको उमेरका मान्छेले म हरेक कुरा स्वीकारेर आज उपरान्त यी गल्ती गर्दिनँ भनेर म एक वर्ष लाएर माफी मागेर आएको मान्छे हो। चम्सुरीहरू तिमीहरू त्यो बेला एक वर्षभित्र तिमीहरू कहाँ मरेका थियौ? यो कहाँ मरेका थियौ? मेरो काण्ड निकाल्नले कहाँ मरेका थियौ? आज तिमीहरूको बुढाले, बुढा कलेक्सनले अर्काको बुढा उडाउँदाखेरि त्यो ढाकछोपलाई मेरो बारेमा बोल्छौ, किन डर लाग्यो? हिजोको दिनमा पीडित रबिना त रुँदै आउँदाखेरि त तिमीहरूले त आवाज उठाइदिएन उनीहरूको लागि, आज त मेरो लागि आवाज उठायो। जुन मान्छेले गल्ती स्वीकारेर, जुन मान्छेको हावा न्युज बनाएर, जुन मलाई तिमीहरूले हल्लाउन खोज्ने, नो, मेरो ब्लडमा लेखाएको छैन। एक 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 आइज सुड्डी चम्सुरीहरू, तिमीहरू जस्तो अराजक, तिमीहरू जस्तो समाज बिगार्ने, तिमीहरू जस्तोले गर्दाखेरि हाम्रा जेनेरेसनलाई अप्ठ्यारो पनि तिमीहरूले गरे। तिमीहरू है के भन्नु के तिमीहरूलाई त, तिमीहरूलाई के भन्नु? कतिवटा काण्ड निकाल्छस् निकाल, कतिवटा निकाल्छस् निकाल। तिमीहरूलाई एक एक काण्ड मेरो हातमा लिएर बसेको छु नि, होइन र? एक एक काण्ड निकालेर बसेको छु। आज तिमीहरूको तुलसीलाई जोगाउनको लागि तिमीहरूले मलाई अट्याक गर्छौ, अट्याक गर्न कति दिन अट्याक गर्छ, म डगमगाउनेवालामा छैन। यी कुराहरूलाई त मैले एक वर्षभित्रमा साबित गरेर आएको, तिमीहरूसँग त्यति हैसियत छैन, बुझिस्? मसँग मेरो उमेरको लड्नलाई तिमीहरूलाई समूह चाहिएको छ, बुझिस्? सुड्डी समूहहरू, चम्सुरीहरू, तिमीहरू किन लाज लाग्यो? हिजोको दिन पीडित तिनवटा बच्चाको आमा रुँदै आउँदाखेरि उभिने मले तिमीहरूलाई कहाँ लाग्यो? ऊ बेला मेरा पीडितहरूको एक वर्ष अगाडि कहाँ भागेका थियौ तिमीहरू? लाज नपसेहरूको, अर्काको बुढा तसेरो, सुड्डीहरू, चम्सुरीहरू, चतार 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 बढी हुने होइन। सत्यको लागि बोल, सत्य बोल्न नसक्ने नि अपराधी हुन्छन्, बुझिस्? हिस्ट्री पढ पहिला, जानुकाको हिस्ट्री पढ। नाथे नाथिनीहरू अरूलाई भन्छन्।
म चाहिँ एउटा आज लाइभ, हिजोको लाइभ ब्रोडको बारेमा धेरैजनालाई मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ। त्यसको लागि पहिला सुरुमा रबिनालाई सपोर्ट गर्न खोज्नुभएको, रबिनालाई जस्टिस दिन खोज्नुभएको सबैजनालाई मेरो इन्क्लुडिङ रबिना, मेरो साइडबाट एक्सट्रिमली सरी, किनभने मेरो लाइभ रोड थियो त्यो। त्यो जुन मेस कम क्रिएट भयो
त्यो रिजन भनेको मैले एक्सेप्ट गरेर भएको रिजनहरू हो। त्यसको लागि I'm extremely sorry. किन सरी भनिरहेको छु भने म यो मुद्दालाई चाहिँ डिसमिस गर्न चाहन्न र योलाई चाहिँ डिस्ट्र्याक्ट गर्न चाहन्न। कुरा के थियो भने रबिना र मेरो चाहिँ प्लानिङ अनुसार चाहिँ उसको बच्चा 8 बजे स्कुल गएपछि ऊ लाइभमा चाहिँ दुई चारवटा कुरा जस्टिफाई गर्न आउँछ भनेर भनेको थियो। म लाइभमै भएको बेला ऊ भएर जुन चाहिँ मेरो तुलसासँगको कन्भर्सेसन भइरहेको बेला र त्यो तुलसाको त्योभन्दा अगाडि मसँग कुनै कन्भर्सेसन पनि थिएन है, सिधै लाइभमा भेट्या हो। र त्योसँग चाहिँ भोइस छैन र रबिनाको भोइस बनेर म खास बोलिरहेको थिएँ। हिजोको लाइभमा I don't know के भयो र त्यसको कारणले गर्दा मिसअन्डरस्ट्यान्डिङ बढी भयो। र म हजुरहरू सबैजना मार्फत एउटा हजुरहरूलाई लागेको रहेछ कि एउटा चेलीको अपमान भएको जस्तो, ग्याङ अप भएर अपमान भएको जस्तो लागेको रहेछ। बट त्यो देखिन हजुरको अन्डरस्ट्यान्डिङमा नै होइन होला, म भन्दिनँ किनभने। तर एउटा कुरा चाहिँ के बुझ्नु भने रबिनाको इन्टाइटल यहाँनिर तपाईँको उसमा टिकटकमा सबैभन्दा बिगेस्ट सपोर्टर म हो, जो होस्ट थियो मै सपोर्टर थिएँ। र त्यो यस्तो हाइपमा थियो कि त्यहाँ मैले रियलाइज गरिनँ, तर पछि अहिले क्लिपहरू हेर्दै जाँदा चाहिँ मैले धेरै कुराहरू रियलाइज गरेँ। त्यही भएर रबिनाको सपोर्टरहरू जो जो हुनुहुन्छ, हाम्रो दाईहरू हुँदो रहेछ होइन, अनि हाम्रो दिदीहरू को को हुनुहुन्छ, एक्सट्रिमली सरी। हजुरहरूको चाहिँ यतिखेर मलाई पनि सपोर्टको जरुरत किन छ भने म जस्तो मान्छेको आवाजहरू हजुरले रोकिदिनु भयो भने, म जस्तो आवाज मान्छेहरूको भएन र मलाई सिकाउनु भएन भने चाहिँ अर्कोचोटिदेखि चाहिँ सत्यहरू कहिले पनि बाहिर नआउन सक्छ। त्यो भएको भएर मैले जुन आवाज उठाइरहेको छु त्यो आवाजलाई कन्टिन्यू गरेर ठिकै छ, कसले न्याय पाए पाएन भन्दा सत्य चाहिँ मलाई एक हप्ताभित्रसम्म चाहिँ सिनारियो जुन मैले स्टडी गरेँ त्यो सिनारियो चाहिँ मलाई निकाल्न दिनु होला। त्यही भएर रबिना, इन्क्लुडिङ रबिना, हाम्रो सोसाइटी र हाम्रो दिदीबहिनीबाट तिमीलाई अपमानित भयो भने I'm so sorry. र अर्को कुरा भनेको जुन मैले चिमरियाको कुरा गरिरहेको थिएँ, चिमरियाको कुरामा चाहिँ उहाँहरू केसमा गइसक्नुभयो, त्यो भएको भएर मैले कुरा गरेँ, उहाँहरू केसमा गइसक्नुभयो र त्यो भएको भएर त्यो चाहिँ डिसमिस हुन्छ। त्यो कुरा चाहिँ मबाट आउँदैन। मेरो लागि अब टपिकमा चाहिँ रबिना र भरत तुलसा है तिनवटाको आउँछ र त्यो तिनवटा चाहिँ मैले यो एक हप्ताभित्र 10 दिनभित्र चाहिँ मैले चाहिँ अथवा 2-4 दिनभित्रमा जहिले हुन्छ म चाहिँ फिनिस गरिदिन्छु। जे हो सत्य आफूलाई थाहा भएको म गर्छु। त्यही भएको भएर मेरो भोइसलाई तपाईँले सपोर्ट गरिदिनु। अहिलेसम्म भएको गल्तीलाई I'm so sorry. अरू भनेको चाहिँ भोइसलाई तपाईँले सपोर्ट गरेर अगाडि बढाइदिनु है। Thank you so much, thank you and sorry everyone.
सुन भरत, पहिलो एलिगेसन म बिहाफ अफ रबिनाको बारेमा बोल्दैछु, उसलाई थाहा छैन होला, म पढाइ लेखेको छु। सुन, तेरो सबै ग्याङहरू, तैँले जुन अहिले एलिगेसन के लगाएको छ तिमीहरूको साइडपट्टिबाट भने रबिनाले बच्चालाई चाहिँ यहाँनिर ससुरोको पछि लागेर लिएर भन्ने कुरा छ है। तँ त धेरै विदेश घुमेको कुरा होला, सबै त विदेश गएको मान्छे होला। एउटा कुरा, एउटा आमा बाउको दुईजनाको कन्सेन्ट बिना, मन्जुरी बिना नि कुनै पनि बच्चाले इन्टरनेसनल ट्राभल गर्न पाउँदैन। तिमीहरूलाई के लाग्छ काठमाडौँबाट भरतपुर गएको हो, काठमाडौँबाट चितवन गएको कुरा हो यो? इन्टरनेसनल ट्राभल गर्न, भिजा एप्लिकेसन गर्न, भिएफएस गर्न एउटा बाउ आमाले मात्र बच्चा ल्यायो भने बाउको कन्सेन्ट लेटर चाहिन्छ। मेरो बच्चा मेरो त्यो बुढीसँग सुरक्षित छ, you can take it भनेर। थाहा छ अनपढ गवार, त्यत्तिकै केटीलाई लछार्ने त एक एकको तल मैले एन्सर दिन्छु, याद रहेस्।
होइन टिकटकमा भएको सुड्डीहरू के भएको भनेको के म्याकसम अर्का बुढा बिगार्दै हिँडेको भनेको के म्याकसम। अस्ति भर्खर एउटा सुड्डी आएर म्याजेक्ने मेरो बुढो खाइदियो, मेरो बुढो लगिदियो म्याजेक्ने, मेरो बुढोलाई तन्त्र मन्त्र के पो गर्थ्यो, मेरो बुढो त घर पनि आउँदैन म्याजेक्ने, घरतिर ध्यान पनि दिँदैन, खै कता दुबईतिरको खै को एउटा म्याजेक्ने बुढा कलेक्सन हो कि बुढा चोर हो म्याजेक्ने हो त्यसले लगिदियो भनेर भन्दै थियो। सुड्डीहरूलाई के भयो भने कि म्याजेक्ने होइन एउटा बुढोले पुग्दैन भने कि होइन कि अब के सोरुम खोलेर बस्ने हो बुढाको, के विधि सल्भ लाएको पुतौरो भने कि के भन्ने चिजलाई त म्याजेक्ने नाटक र नौटङ्की बनाएर छोडिदिइसक्यो यार म्याजेक्ने होइन। एउटाले भएन म्याजेक्ने अर्को गर, अर्कोले भएन अर्को गर, म्याजेक्ने पाइहाल्छ नि होइन म्याजेक्ने। टिकटक त बुढाहरूको बजार हो नि त होइन। म्याजेक्नेहरू उतान पारेर म्याजेक्ने फर्काएर देखाइदिन्छ खै के गर्छ खै कुनै खुट्टाको बिचमा कसैले आएर काउसु तोल देखायो क्या भने कि म्याजेक्ने जति बुढा भए पनि नपुग्ने भने कि प्रभु यार केटी मान्छेलाई त सुनले पुग्दैन पैसाले पुग्दैन भन्ने सुनेको थिएँ, यहाँनिर त म्याजेक्ने बुढाले पनि पुग्दैन रहेछ भने कि फेरि समात्ने पनि फेरि बङ्गाली पाकिस्तानी इन्डियन हो म्याजेक्ने, नेपाली यो त कोर्ला नि त म्याजेक्ने होइन। हो त्यो कारणले गर्दाखेरि अब नेपालीलाई त हेर्नु हुँदैन होला पक्कै पनि। दुनियाँमा अरू कोही नपाएर म्याजेक्ने त्यही बङ्गाली पाकिस्तानी र इन्डियनै भेट्दो रहेछ फेरि म्याजेक्ने कालो लौडा सुट्यो र अब त सुध्र क्या फेरि भिरिङ्गे लाग्ला म्याजेक्ने, भिरिङ्गे लाग्यो भने त फेरि डक्टरले पनि ठिक बनाउन सक्दैन बुझ्यो नि, चिलाएर कर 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 मात्र हुन्छ। त्यसमै त बोलाएर ठोक्नलाई पनि कोही पनि आउँदैन ठोक्नलाई, मैले भन्दा त मैले धेरै गरेको छु भन्दै हिँड्न पर्ने होला नि त, हो त्यही कारणले गर्दाखेरि होला होइन।
बुढा कलेक्सन, बुढा कलेक्सन, बुढा कलेक्सन। एउटाले भन्छ मेरो बुढा खाइदियो, अर्कोले नि भन्छ मेरो बुढा खोज्दो, अर्को आउँछ मेरो बुढा नि खोज्दो भनेको छ। झ्याम्मा हानेर लडाइदिउँ। सधैँभरि अर्कालाई दोष देखाएर मात्रै हुन्छ? आफ्नो घरको थैलीको मुख राम्रोसँग बाँधेर राख्न सकिन्न, आफ्नो बुढोलाई सम्हालेर राख्न सकिन्छ? ए आम्मा, अर्काको बुढी राम्रो छ, चिटिक्क परेको छ, सल्किहाल्छ नि। बुढोलाई सम्हालेर राख्न सकिन्न। घरमा बुढो चाहिँ बेस्या पुरुष छ, केटी मान्छे देख्नुहुन्न, स्त्री लम्पट, जहाँ भन्यो त्यहीँ ओछ्यान लाउन ओछ्याउन तताउन तयार हुन्छ। अनि बुढो चाहिँ बेस्या पुरुष छ अनि अर्कालाई दोष लाएर हुन्छ सधैँभरि? आफ्नो घरको थैलीको मुख राम्रोसँग बाँध्न सकिन्न। भोलि म अर्काको बुढीसँग सल्की भने अर्काको बुढीलाई दोष लाएर हुन्छ? म चाहिँ राम्रो हुनु पर्दैन, म चाहिँ गतिलो हुनु पर्दैन? म नै बेस्या पुरुष जस्तो भयो भने भोलि अर्काको बुढीलाई गाली गरेर हुन्छ? हुँदैन नि त। आफू गतिलो हुनु पर्दैन, आफ्नो घरको मान्छे गतिलो हुनु पर्दैन? सधैँभरि अर्कालाई दोष लाएर हुन्छ? अर्काको बुढी राम्रो छ, अर्काको बुढी चिटिक्क परेर हिँडेको छ, अर्काको छोरी राम्री बनेर हिँडेको छ, उसको सुन्दरता ऊ राम्रो छ त के गरोस् त? तिमीहरूको बुढा देख्ने केटी देख्ने हुन्न, दुई खुट्टा देख्ने हुन्न, फसिहाल्छ त। कसो के दोष त? सम्हालेर राख्नु पर्दैन? सधैँभरि अर्कालाई दोष देखाएर अर्काको लाज देखाउँदै गर्दा आफ्नो चाक देख्या थाहा हुँदैन? सधैँभरि अर्कालाई दोष देखाएर गल्ती अरूलाई मात्रै देखाएर हुन्छ? आफ्नो घरको थैलीको मुख राम्रोसँग बाँधेर राख्नु पर्यो। घरमा चाहिँ बेस्या पुरुष छ अनि केटी देख्ने हुन्न, जता पनि सल्किहाल्ने, स्त्री लम्पट छ अनि अर्कालाई दोष देखाएर हुँदैन क्या। सधैँभरि आफ्नो घरको चिज पनि गतिलो हुनुपर्छ, आफ्नो घरको मान्छेलाई सम्हालेर राख्नुपर्छ क्या। सधैँभरि अर्कालाई मात्रै दोष दिने, गल्ती एकतर्फी मात्रै हुँदैन, दुईतर्फी हुन्छ। जबरजस्ती कसैको बुढोलाई लगेर बोकेर म्या कसम बाँधेर पुरै फिल्मी स्टाइलमा रेप गरेर त होइन होला त, खोसेर लए त होइन होला, बच्चा त होइन, बिस्कुट दिएर फकाएको त होइन होला। ए आम्मा, अब फिगर देखाएर फकाएकै हो, चिटिक्क फिगर देखाएको छ, राम्री बनेर फकाएकै हो भने त बुढो पनि त गतिलो हुनु पर्यो नि त। केटी देख्नै नहुने, रियाल काडिहाल्ने, अनि त्यस्तो खालको भएपछि सम्हाल्न सकिन्छ। त्यही भएर अर्कालाई दोष देखाएर मात्रै हुँदैन क्या। सधैँभरि आफ्नो घरको थैलीको मुख राम्रोसँग बाँधेर राख्नु पर्यो। त्यति नै सकिन्न भने बुढोको तुन्तुरो काटेर राख्नु पर्यो। बुढो धेरै बेस्या भयो, बौलाएर हिँडो, त्यही भएर घरबार बिग्रिएको हो। सधैँभरि अर्कालाई दोष देखाएर मात्रै हुँदैन। ए आम्मा हो, होइन भने थाइल्यान्ड लगेर चेन्ज गराइदिनु पर्यो। कसरी हुन्छ? सम्हालेर राख्न त पर्यो नि त। आफ्नो घरको मान्छेलाई आफ्नो घरको थैली त च्याप्प लाएर बाँधेर राख्नु पर्यो क्या। सधैँभरि अर्कालाई दोष देखाएर अर्कालाई मात्रै टोकसो गरेर हुन्छ? हुँदैन नि, होइन? झ्याम्मा हानेर लडाइदिन्छु अनि।
यो के कि जानुका दिदी, हजुरकी चम्सुरी टपकेकी छ, म सेक्सी आएकी छे। जानुका दिदी सुन्नु न, हजुर के न्याय दिन्छु, म न्याय दिन्छु भनेर बुरक बुरक उफ्रिनु भएको थियो नि अस्तिको पालो। अनि त्यही बुझेन, त्यही अपडेट लिन आएकी म सेक्सी अपडेट लिन आएकी। जानुका दिदी, यो के कि जानुका दिदी सुन्नु न, रबिनाले कहाँसम्म न्याय पाए त? न्याय दिनुभयो? न्याय चाहिँ कहाँसम्म पुग्नु भएको छ त? न्याय दिने न्याय चाहिँ कहाँसम्म पुगेको छ त दिदी? कहाँसम्म दिनुभयो त न्याय? न्यायको टुङ्गो कतासम्म पुगेको छ त जानुका दिदी? अनि रबिनाले 2500 पाउन्ड दिइनिन् होइन कि दिदी? छ्या, उनलाई त फ्रीमा पनि न्याय दिनुहोस् कि, पैसा किन चार्ज गर्नुहुन्छ? त्यत्रो दुनियाँको 80 लाख खाए कि भागे कि फरार भए कि पचाए कि, अनि रबिनालाई चाहिँ त्यस्तो पैसा चार्ज नगर्नुहोस् कि। अनि सुन्नु न जानुका दिदी, अनि न्याय चाहिँ कतासम्म पुग्यो? म यसो कुरो बुझ्न कुरो सुन्न आएकी टप्केकी म टिकटकमा। अनि अब हजुरले 2500 पाउन्ड मागेपछि त रबिना त गायब रे नि त दिदी। अनि अब न्याय चाहिँ तिमीले कसलाई दिन्छौ कि दिदी? जानुका दिदी हेर न यो कति मिठो छ, म खान्छु।
म पचाउँछु। मिठो छ, मिठो छ जानुका दिदी। तर हरविन्दर हो कि हरविन्दको चाहिँ हजुरले केही खानुभयो कि खानु भएन, केही पचाउनु भयो कि पचाउनु भएन? अब भनेपछि हाम्री जानुका दिदी वकिल अपराधी होइन? भनेपछि वकिल अपराधी, अपराधिनी। जानुका दिदी, दिदी जानुका हजुर रविन्द्रसँग पहिला भाग्नुका, पहिला भाग्नुका। जानुका दिदी सुन्नु न, अनि अब न्याय चाहिँ तिमीले कसलाई दिन्छौ त दिदी? कसलाई? 2500 पाउन्ड त गएछ त तिम्रो। बुढा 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 उफ्रेपछि यस्तो हुनु नै थियो। अर्को क्यारेक्टरमा बोलेपछि अरूलाई बुढा कलेक्सन भन्ने तिमी, अनि तिमी चाहिँ के के कलेक्सन, के के कलेक्ट गर्यौ त अरू? हरविन्दसँग के के गर्यौ? अर्को पैसा खाए कि पैसा घिचुवानी, पैसा फिर्ता देऊ। जानुका ढुङ्गाना। जानुका दिदी हो के? अब कसलाई न्याय दिन्छौ? कसलाई? 2500 पाउन्ड त गयो गयो, रकेट चाहिँ उड्यो तिम्रो 2500 पाउन्ड। पाउँदिनौ तिमीले 2500 पाउन्ड। अब कसलाई दिन्छौ न्याय? जानुका दिदी अरूलाई त्यति भन्नु जति तिमीले सुन्न सक्छौ। वाइ त अनि त्यत्रो 80 लाख खाए कि त्यो पनि देऊ फिर्ता। म फेरि आउँछे तिम्रो पक्राउ पुर्जी लिएर छिट्टै। ओके जानुका दिदी, दिदी जानुका पहिलातिर भाग्नुका अनि यो पनि खानुका।
अनि यो इन्डियन त्यससँग लागेको थाहा पाएपछि यो कहानी त मलाई पनि थाहा नि। पैसा यति उति खायो भन्ने थाहा छैन। चिमरियासँग हुँदा हुँदै घर कहाँको हो पनि मलाई एक्ज्याक्टली यहीँको घर भनेर चाहिँ थाहा छैन, तर मलाई यो कहानी सबै थाहा छ। अनि चिमरियासँग रिलेसनमा बस्दा बस्दै अनि ऊ चाहिँ अर्को यो अहिलेको यो एउटा दिदी आएर बोलेछ नि इन्डियन मेरो श्रीमान भन्दै माडे हो, उसँग लागेको थाहा पाएपछि चिमरियाले अब घर त बचाउनु पर्यो, सम्पत्ति त बचाउनु पर्यो, अनि बुढीलाई भनेपछि बुढीले आएर पसल ससल ताला लगाइदिएर, यो कहानी त मलाई थाहा छ नि त, पसल ससल ताला लगाइदिएर उताको घर पनि पास गर्नबाट बचेको हो। यो त मलाई थाहा छ। नजिकै नजिकै एकजना बहिनी त्यसको पसलमा काम गर्थ्यो क्या, त्यही भएर थाहा छ। ए रुइरे कराइरे कति छोरीलाई कता हो महँगो स्कुलतिर हाल्थिरे होइन, त्यहाँबाट नि निकालेको रे भनेर ए बाबै सबै थाहा यो कहानी मलाई यसको। अनि मैले सोच्थेँ कि आफू त्यस्तो आइमाई दुनियाँको बारेमा बोल्छ, यसलाई लाज भएर बोल्छ कि लाज नभएर बोल्छ कि जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। हो नि, छोड्न हुन्न त्यसलाई। अझै चुरीफुरी कति हो के रक्षा त्यसको, हेर्नु न चुरीफुरी कति हो भने, कति चुरीफुरी हो। अर्काको लुटेर अर्काको घरबार बिगारेर अर्काका स्वास्नी छोराछोरी रोएर खानेको चुरीफुरी कति हो के। मैले त्यो कुरा एक वर्ष अगाडि थाहा पाउँदा पनि मजालाई बसेँ जेसकै होस् न अर्को बारेमा भनेर होइन। अनि तर सक पनि भयो, आम्मामा आफूले आफैलाई स्ट्रङ महिला, एकल महिला, बिजनेसम्यान भन्ने आएको यो साँच्चै भने सरप्राइज पनि एक वर्ष अगाडि थाहा पाउँदा सरप्राइज भयो कि। फेरि कति आमे होला कि एकजनासँग एउटा बुढासँग रिलेसनमा हुँदा हुँदै उसको सम्पत्ति, उसको त्यो मोती पसल, अब ढुङ्गा पसल के पसल त्यो, अनि कुमारीपाटीको घर है, इमाडोल घर, कुमारीपाटीको होइन मलाई जहाँ लाग्छ इमाडोल घर आफ्नो नाममा पार्दै उता अब बोय भइसक्यो कि अहिले इन्डियन, यो मलाई थाहा छैन। कस्तो भगवान, अर्का पोइ मन पऱ्यो एउटा मन पर्ला त होइन ल भन्नु त, मन त हो बिचरा अर्काको कोही मन परेछ भन्नु।
तिमीले चाहिँ सामाजिक सञ्जालबाट तिमीलाई के के भन्नुपर्छ तिमी चाहिँ भन्नु। म चाहिँ अब सामाजिक सञ्जालमा लड्दिनँ, किनभने मेरो पर्सनल रिलेसनसिप पनि छ, उसको घर फ्यामिलीले पनि मलाई हेरेको हुन्छ, मेरो घर फ्यामिलीले पनि हेरेको हुन्छ।
तपाईँ फेरि तपाईँ त्यो तपाईँ नि मैले म न तपाईँका क्यारेक्टरमा जान्छु न केही गर्छु, मलाई जानु पनि छैन।
म चाहिँ टिकटकमा आएर सफाइ दिन्न।
तर मैले
तिमी कहाँबाट के गर्छौ जानु का, तिमीले त्यसलाई न्याय दिलाउने ठेक्का लिएको पनि होइन। सक्छौ तिमी सत्यलाई अगाडि साथ देऊ, मलाई बाल छैन।
सत्य त ल्याउनु पर्यो नि, न्याय त म जसको बाउ पनि
सुन, मलाई बाल छैन, तिमी कसलाई साथ दिन्छौ कसलाई साथ दिनौ, मलाई गाली गर के गर, तिमीले टिकटकमा आएर भिडियो बनाएर त्यसले न्याय पाउने नि होइन। तर मेरो लड्नुपर्ने मेरो इज्जतको लागि त्यो जति पनि बोलेको छ रेकर्ड लिएर म चाहिँ भगवान कसम म चाहिँ युके अप्लाई गरेर युके चाहिँ आउनेवाला छु।
छ होइन, गएर भोलिको दिनमा त मैले आँखा अगाडि तुल्चा गलत भए देख्दा त म के तपाईँ के मैले के त के बाल्लो हात लिएर कसैमा
तिमी बोल, म गलत छु भने तिमी बोल के, तिमीले चाहिँ जस्टिस दिन चाहेको हो र दिने हो भने चाहिँ तिमी देऊ जस्टिस, त्यसमा मलाई केही प्रब्लम छैन।
सत्य ल्याउनु।
उसले पैसा पठाएको छ कि छैन म्यासेज चेक गर्नु, तर म्यासेज चेक गर्दाखेरिमा चाहिँ उसले आफ्नो साइडको अनसेन्ड गरी भने पनि यतातिरबाट।
अनि त्यो कृपा भनेको उहाँले कुटेको रहेछ। अनि ईशा अग्रवालले पनि कुटेको भिडियो नै छ क्या ल्यापटपमा। पुलिस उसले पनि साइबरमा जाँदाखेरि ज्यामकै ज्याम कुट्नु भाउजू भनेर उसको बुढोको साथी त ज्यामकै ज्याम मुत्ने गरी हानेछ चार्ज।
ए, त्यो बेलामा तपाईँले मिलाउनु भयो होइन?
यो केस मैले मिलाएको। अनि त्यसले जसले यसको लिड गरिरहेको थियो नि त्यो बहिनीले चाहिँ दिदी यो केसमा तपाईँ इन्भल्भ नहुनु, मैले पनि केस हाल्छु भनेर यो केसमा तपाईँ इन्भल्भ नहुनु, यसलाई म खुट्टा ढोगेर माफी मगाउँछु भनेर 2 दिनसम्म मलाई रिक्वेस्ट गरेको। अनि यसले खुट्टा ढोक्थी, अनि आइज दिदीको खुट्टा ढोक, दिदी ठुलो मान्छे हो, दिदीको खुट्टा ढोक, सरी भन भनेको भने गर्यो होइन। अनि मेरो प्रिन्स चाहिँ पछाडि पछाडि मोबाइल खेलाउँदै आइरहेको के, उसले के ठानी अब खुट्टा ढोकेको भने त खिच्छ नि, त्यसले खिचेपछि त उसमा हालिदिन्छ टिकटकमा भनेर त्यसले अहिले छोड न, अहिले छोड, अहिले छोड, अहिले छोड, पछि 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 भने। अनि दिदीलाई नमस्ते गर दिदी हो भनिसक्यो, दिदी नमस्ते भनेर हाँसी। मैले त्यसको अनुहारै हेरिनँ के। अनि उसलाई के लाग्यो, मिना दिदी पोजिटिभ भई भन्ने लाग्यो। अनि उसले आफै ब्लक गरेको रहेछ, ब्लक खोली। मैले पछि त्यसको भिडियो आएपछि मैले फेरि त्यति बेला ब्लक गरिदिएँ क्या। मलाई त्यसलाई फिटिकै मन पर्दैन, भित्रैदेखि मन पर्दैन त्यस्तो महिला, यस्तो महिलाको नामको कलङ्कहरूलाई म पोजिटिभ हुन्छु कहिले, आफूले जिन्दगीमा यत्रो स्ट्रगल गरिएको छ होइन, कस्तो कस्तो के छ। अनि भनिसकेपछि मैले त्यसलाई चाहिँ पोजिटिभ सोच्छु, मैले त्यसलाई माफी दिन्छु, त्यतिमा दिन्न नि त्यो जस्तो कलङ्कलाई। अनि त्यही भएको। अनि नि राति अनि पुलिसभित्र सहीकोमा हो केस मिलाएको, सहीको टेबलमा। अनि म नभएको भए त साँच्चीकै थुन्थे नै। म फर्केर आइसकेको मान्छे पनि दिदी आज्ञा थुन्न आँटे भनेर मलाई फोन गरिसकेपछि म फर्केर गएको कोटेश्वरदेखि होइन। अनि त्यहाँ केस मिलाउने बेलामा यता सहीले लेखिरहेको छ, म आज्ञा त्यो र त्यसको अर्को एकजना मान्छे छ होइन। अनि हामीलाई के बेप्रसङ्गमा भएर हामी बिहा गर्छौँ, उतातिरको केस अलिकति बाँकी छ, डकुमेन्ट मिलाइसकेपछि एक महिनाभित्रमा बिहा गर्छौँ भनेर कत्रो कुरा आफै भनेकी के त्यसले।
हजुर।
अनि त्यो कुरा मलाई चित्तै बुझेन। यहाँ आएर आज्ञालाई मन परी भन्छ, अनि खुट्टा ढोकेर माफी मागेर मैले केस फिर्ता लिएको भन्छ, केस मिलाउने म, सबै जिम्मा लिने म, मैले कता कताबाट कहाँ कहाँ छिनको छिन फोन गरेर यहाँ त्यहाँ सबै थोक गर्ने म होइन। मलाई जेसुकै होस्, म चाहिँ पोलिटिकल पावर सावर केही लाउँदिनँ। मलाई प्रहरीहरूले को सबै उसले मलाई जाने बित्तिकै चिन्छ, एकदम रेस्पेक्ट गर्छ। मेरो 8 वर्ष अगाडि फसेको पैसा 24 घन्टाभित्र भिभिआइपी स्टाइलमा उठेको छ के होइन।
के गर्नु, जतिसुकै ठुल्ठुलो गफ दिए पनि, जति नै घमण्ड गरे पनि नि अर्काको बुढोसँग माया पिर्ती लाउनु सजिलो छैन के। अब हिजो एकजना बहिनीको क्याप्सन थियो एकदम रुँदै होइन, के गर्नु यो अर्का पोइसँग माया पनि यस्तो बस्यो यस्तो बस्यो, न त छुट्न सकिने न त जोड्न सकिने, हे जिन्दगी अरे। अब साँच्ची नै कस्तो हुन्छ भने कहिले उसको बुढीसँग के बहाना बनाएर भेट्न आउला कि, अब कहाँ लुकीछिपी घुम्न जाने, यसो घुम्न गएकोलाई कसरी देख्ला कि, अनि न सामाजिक सञ्जालमा फोटो भिडियो हाल्न पाइन्छ, कति डरसरी जिन्दगी हुन्छ क्या उनीहरूको।